विश्व खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले ठाउँ ठाउँमा गएर मन्दिरको बारेमा धेरै कुराहरू बोलिराख्नु भएको छ। यो कुरालाई म सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण देशवासीहरूलाई यो कुराहरू जनाउँछु। यस शिव पार्वती कैलाश धाम सेवा आश्रमको उद्देश्य भनेको नेपालभरि 108 त्रिशुल अभियान हाम्रो जनानन्द शास्त्री गुरुजीबाट यो चलिरहेको छ। उहाँ सम्पर्ककर्ता हुनुहुन्छ र म अभियानकर्ता छु। हामीले यस ठाउँ ठाउँमा दिनदेखि गरिबहरूलाई मुष्टिदान, हाम्रो पुरानो यो मुष्टिदान भन्ने एउटा हराइरहेको छ, त्यो मुष्टिदान उठाएर सम्पूर्ण भोका नाङ्गा दिनदेखि गरिबहरूलाई पनि मुष्टिदान वितरण गरौँ भनेर हामी यस संस्थाको विधानमा हामी लेखेका छौँ। र अहिले हामीले यस संस्थाबाट हाम्रो द्वितीय कार्यक्रम भइरहेको छ। फर्स्ट कार्यक्रम हाम्रो झोरमा एउटा कृष्ण मन्दिरमा 21 फिटको हामीले त्रिशुल एउटा स्थापना गऱ्यौँ। त्यसपछि हामी बौडेश्वर महादेव मन्दिर टोखामा गई पञ्चमुखी शिवलिङ्ग 51 फिटको पञ्चधातु निर्मित त्रिशुल, त्यसपछि ढुङ्गेधारा स्थापना गऱ्यौँ। यस्तै यही अभियान देखेर सम्पूर्ण भक्तजनहरूले हामीलाई बोलाएर हाम्रो यो ठाउँ ठाउँमा हजुरले गरेको धार्मिक कार्यक्रममा हाम्रो यो कार्यक्रममा नि आई यस मन्दिरमा हजुरले हेरी त्रिशुल स्थापना गरिदिनुहोस् भन्नुभएको छ। र हामी केही समयपछि लगत्तै दहचोकमा पाँचवटा त्रिशुल, पञ्च त्रिशुल स्थापना गर्दैछौँ। त्यस पछाडि भीमढुङ्गामा स्थापना गर्दैछौँ। हाम्रो लगातार हाम्रो कार्यहरू, धार्मिक कार्यहरू सुरु भइरहेको छ। गुरु मार्फत, म मार्फत हामीले हजुरको यो गोसाइकुण्डमा पनि 27 फिटको त्रिशुल एउटा लिएर जाने एउटा अभियान हामीले चलाइरहेका छौँ।
छिटो र फरक प्रस्तुति लिएर आएका छौँ र हामीले ज्योतिष एउटा युवा वर्गबाट हामी आज सुरुवात कार्यक्रम गर्दैछौँ। म विश्वभक्त धार्मिक अभियन्ताको तर्फबाट सम्पूर्ण विश्व जगतमा बस्ने सनातन सत्ययुग देवधर्म देव पद्धति र संस्कार र संस्कृतिलाई कसरी जोगाउनुपर्छ भन्ने युवासँग म कुराकानी गर्न गएको छु। नमस्ते हजुर।
सर्वप्रथम हजुरलाई धन्यवाद।
अहिले जुन हजुरहरूको त्रिशूलहरू धेरै ठाउँमा गाडियो भन्ने कुरा आइराखेको छ, यो के हो? यो त्रिशूल गाड्नुको मतलब के हो?
अहिले चाहिँ हाम्रो शिव पार्वती कैलाश धाम सेवा आश्रमबाट हामीहरूले चाहिँ 108वटा त्रिशूल नेपाल अधिराज्यभरि हामीले स्थापना गर्न खोजिरहेका छौँ। किन भन्दा एउटा त्रिशूल भनेको भगवानको एउटा शस्त्र रूपलाई मानिन्छ शिव पुराणको आधारले, र जुन स्थानमा त्रिशूलको स्थापना हुन्छ त्यो स्थानबाट 1000 योजन बराबरको वरिपरि चाहिँ कुनै पनि नराम्रो चिजहरूले आक्रमण गर्न सक्दैनन् भन्ने यस्ता तथ्यहरू शिव पुराणमा उल्लेख गरिएको छ। र नेपालको अधिराज्य नेपाल प्रायः म धेरै ठाउँमा भ्रमण गरेँ, तर शिवजीका मन्दिरहरू निर्माण भए, तर शिवको मन्दिर निर्माण भए तापनि तर त्रिशूलहरू चाहिँ प्राय अलिकति कमी नै देखियो शिवजीको प्राय मन्दिरमा। जुन शिवजीका मन्दिर
अहिले जुन हजुरहरूले त्रिशूल राख्ने कार्यक्रम गर्नुभएछ, त्रिशूल राख्नुभएको छ, कति फिटसम्मको कति वटसम्मको त्रिशूल राख्नुभएको छ, यो कुराको खुलासा गर्नु।
हजुर हामीले चाहिँ त्यो मन्दिरको प्रान्तलाई हेरेर हामीले त्रिशूललाई स्थापना गरिरहेका छौँ। 21 फिट, 31 फिट, 51 फिट, 54 फिट र 108 फिट हामीले मन्दिर कस्तो छ त्यो आधारितले अब सानो मन्दिरमा त्यही आधारले हामीले त्रिशूललाई स्थापना गरेका छौँ। अब ठुलो मन्दिरमा त्यही आधारले अहिले हामीले यो टोखा नगरपालिका झोरमा वरुणेश्वर महादेवमा चाहिँ हामीले 51 फिट अग्लो त्रिशूललाई हामीले स्थापना चाहिँ गरिसकेका छौँ। यो विगत अहिले गएको श्रावणमा हामीले एक महिना चाहिँ रुद्राभिषेक, शिवपुराण, लिङ्ग पुराण चाहिँ पाठ पारायण गरेर पुराणहरू चाहिँ गरेर प्राण प्रतिष्ठा गरेर हामीले त्यहाँ स्थापना गरिसकेका छौँ। अब हाम्रो लगतै अब मुक्सिरबाट हाम्रो यता दहचोकमा हाम्रो कार्यक्रम हुन गइरहेको छ। त्यहाँ पनि अब हामीले चाहिँ 31 फिटको त्रिशूल स्थापना हामीले त्यहाँ गर्न खोजिरहेका छौँ।
त्यो 31 फिटको जुन त्रिशूल अन्य त्रिशूलहरू तपाईँले गाडी भन्नुभएको छ, त्यहाँ के को मन्दिर थियो र त्यो त्रिशूल राखियो?
हजुर, त्यहाँ भगवान् शिवजीकै मन्दिर थियो। भगवान्को शिवजीको मन्दिर मात्र नभइकन वरुणेश्वर महादेव मन्दिरमा चाहिँ साक्षात् भगवान्को त्यहाँ चाहिँ एउटा कसैले नबनाइकन त्यहाँ स्वयं उत्पत्ति जुन तपाईँको कृष्ण वरुणेश्वर भगवान् कृष्ण नै भगवान् शिवको स्वरूपमा आएर चाहिँ त्यहाँ विराजमान हुनुहुन्छ भन्ने त्यस्तो हामीले उल्लेख जानकारी पाइसकेपछि हामीले त्यहाँ चाहिँ एक महिनाको अहिलेसम्म कसैले नगरेको हामीले त्यहाँ कार्यक्रम चाहिँ एक महिना शिव पुराणदेखि लिएर लिङ्ग पुराण हामीले पाठ पारायण गरेर हामीले त्यहाँ त्रिशुल पनि स्थापना गऱ्यौँ।
हजुर, यो अहिले अब हजुरहरूले त्रिशुल राख्नुभएको छ होइन, यसको लागत, यसको लगानी कहाँबाट आयो?
हजुर। यो लगानी अब यस्तै भक्तहरूबाट अब 1000, 1500, 5000 अब कसैले आफूले सकेको जति गर्नुहुन्छ भक्तहरूले त्यही भक्तहरूले दिएकै दक्षिणाबाटै हामीले यो चाहिँ अगाडि बढाइरहेका छौँ। किनभने हाम्रो अहिले संस्था जिरो लेभलमा छ, हाम्रो कुनै संस्था पुरानो पनि होइन, भर्खर हामीले आफैले व्यक्तिगत हामीले चाहिँ यो गरेर हामीले चाहिँ दर्ता गऱ्यौँ। दर्ता गरेर अहिले हाम्रो संस्था भनेको जिरो पोइन्टमै छ। अब यो संस्थालाई चाहिँ हामीले अगाडि बढाउनलाई खोजिरहेका छौँ। अब यस्तै भक्तहरूको सहयोगको मार्फतबाट हामीले अहिले यो कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ।
यो जुन अब तपाईँले संस्थाको प्रमुख बन्नुभएको छ या सदस्य हुनुहुन्छ के छ
म अहिले प्रमुखै छु।
यसको?
हजुर।
भनिसकेपछि यो कार्यक्रम गर्नको लागि कति अप्ठ्यारो कति सजिलो भएको छ, के छ आर्थिक रूपमा?
अहिले त त्यस्तो अप्ठ्यारो त भइसकेको त छैन, त्यस्तो अप्ठ्यारो त अहिलेसम्म अब किन भन्दाखेरि 108वटा कार्यक्रम हो। अब एउटा दुईवटा कार्यक्रम गर्दाखेरि त अब आफ्नै नपुगे पनि आफ्नो यताउतिबाट झिकेर भए नि गर्न सकिन्छ। अब किनभने हाम्रो त 108वटा योजना भइसकेपछि अब चाहिँ हामीलाई अप्ठ्यारो पर्ने चाहिँ परिस्थिति चाहिँ आउला कि भन्ने कुरो चाहिँ अलिकति देखिरहेको छ। किन भन्दाखेरि एउटा दुईवटा त कार्यक्रम गर्न सकिन्छ, अब यत्रो 108वटा कार्यक्रम गर्न त अब भक्तहरूकै सहयोगबाटै हुने हो।
हजुर,
यो त सधैँ सबै कार्यक्रम त आफैले गर्न त अलिकति असम्भवै हुन्छ।
यो कार्यक्रम गर्दै गर्दाखेरि नेपाल सरकारबाट, स्थानीय सरकारबाट, महानगरपालिकाबाट के सहयोग आयो छैन?
हजुर। केही पनि अहिलेसम्म केही पनि आएको पनि छैन, हामीले त्यो मागेका पनि छैन। अब अहिले त्यस्तो सहयोग चाहिँ आइहालेको छ भन्ने चाहिँ अलिकति छैन त्यो। अहिले हामी आफै चलिरहेका छौँ।
संस्कृति मन्त्रीसँग जानकारी गराउनु भएको छ यो विषयमा हामीले यसरी कार्यक्रम गर्दैछौँ भनेर?
संस्कृति हाम्रो पर्यटन मन्त्री पनि आउनु भएको थियो हाम्रो कार्यक्रममा। उहाँ आएर उहाँ हेरेर जानुभयो, तर उहाँबाट पनि त्यस्तो केही पनि हामीले जानकारी पनि राखेन। अब उहाँहरूबाट त्यस्तो सहयोग पनि भएन।
भनिसकेपछि आगामी दिनमा तपाईँहरूको लक्ष्य के छ?
आगामी दिनमा लक्ष्य भनेको अब यही हो, सङ्कल्प एउटा संस्थाबाट 108वटा त्रिशुलको चाहिँ स्थापना गर्ने एउटा हाम्रो लक्ष्य छ। यो लक्ष्य चाहिँ पुरा होस् भन्ने एउटा चाहना हाम्रो छ सबैभन्दा ठुलो।
यो तपाईँहरूको अहिले जुन समिति गठन गर्नुभएको छ, यो संस्था खोल्नु भएको छ, यो संस्थामा पदाधिकारीहरू कतिजना राखिएको छ?
हजुर। हजुर। 5जना।
5जना राख्नुभएको छ।
हजुर।
भनिसकेपछि यो संस्था खोल्नको लागि नेपाल सरकारसँग दर्ता गर्नको लागि के समस्या केही त्यस्तो पऱ्यो कि परेन?
हजुर। हजुर। त्यस्तो केही पनि परेन, समस्या त त्यस्तो केही पनि परेन। सजिलै तालले गरियो संस्था दर्ता चाहिँ। त्यस्तो अलिकति आफूले चिनेको भएर अलिकति अब त्यो अलिकति सहजीकरण चाहिँ भयो।
नेपाल सरकारले तपाईँहरूलाई यो संस्था खोल्दै गर्दा ट्याक्स तिर्नुपर्ने या केही कति त्यो के छ?
हजुर। हजुर। अहिले त त्यस्तो हाम्रो संस्था त मुनाफा वितरण नगर्ने भनेरै हामीले त्यो संस्था दर्ता गरेका छौँ। अब त्यसमा अब वर्ष वर्षमा रिन्यू गर्दाखेरि अब के कति खर्च लाग्छ, 2-4 हजार अब खर्च लाग्छ, ती कुराहरू नै रहन्छ।
दर्ता गर्दाखेरि तपाईँको एकजोटि चाहिँ आफ्नो भनौँ सदस्यहरूबाट गर्नुभयो, कसरी गर्नुभयो त्यो खर्च?
अहिले खर्च हाम्रो यो सदस्यहरूबाट भन्दा पनि हामीले अहिले उहाँ राजकुमार सर र हामी दुईजना भएरै गऱ्यौँ।
माइतीको तपाईँहरूको जुन सदस्यबाट आर्थिक यस्तो वर्षको महिनाको लेभी उठाउनुहुन्छ के छ?
हजुर। हजुर। केही पनि उठाएको छैन, त्यो केही पनि उठाएको छैन।
त्यो उठाउनु भएको छैन है।
जोसँग छ उसैले अब जोसँग छ उसैले चलाउने, अब त्यसै
अनि यो 5जना चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरू?
यतै हुनुहुन्छ, उहाँहरू पनि आफ्नो काममा हुनुहुन्छ। अहिले हामी
ज्योतिषी कार्यक्रम काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
ज्योतिषी गर्नुहुन्न, तपाईँको चाहिँ यतै बस्नुहुन्छ।
हजुरको शुभ नाम भन्नु।
मेरो जनार्दन शास्त्री, जनार्दन पौडेल, म शास्त्री भन्नुहुन्छ।
हजुर, हजुरको शुभ घर?
मेरो यता काभ्रे बनेका। हजुर।